Filmy.com, don't forget to subscribe for more video. जो कलाकारको फ्यान फलोइङ एकदमै धेरै बढिरहेको छ, बढी छ भनौँ अझ, उसको फिल्म बिदाको दिनमा त लगभग यत्तिकै पनि चल्छ र त्यसपछि भने माउथ पब्लिसिटीले कन्टेन्ट कस्तो छ फिल्मभित्र भन्ने विषयमा बढी चासो राख्नुपर्ने देखिन्छ हैन। यसै क्रममा कुराकानी गर्नु पर्दाखेरिमा म तपाईँलाई यस्तो खतरनाक न्युज राख्न गइरहेको छु आजको filmy.com मा। त्योभन्दा पहिले तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल। एकदमै नयाँ नयाँ छु, मेहनत गरिरहेको छु अनि फिल्म सम्बन्धी साथसाथै अन्य थुप्रै जानकारीहरू तपाईँलाई मैले यस च्यानलमा दिने कोसिस गरिरहेको छु। filmy.com please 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 subscribe गरिदिनु ल। ओके, मैले आज चाहिँ तपाईँको लागि राख्न गइरहेको न्युज बलिउडको रहेको छ। बलिउडका खान भन्नुपर्छ सलमान खान। सलमान खानसँग सक्दो त उनको फिल्म जुन बेला रिलिज हुन्छ कसैले पनि उनीसँग फिल्म जुधाउने त्यो हिम्मत राख्दैनन्, किनकि सलमानको फ्यान यति धेरै छन् कि उनको फिल्म रिलिज भएको बेलामा अरूको फिल्म हेर्न दर्शक हलसम्म नपुग्लान् भन्ने पनि छ। तर अहिले भने एकदमै अचम्मको कुरा आएको छ। बलिउड दबङ सलमान खानको फिल्म रिलिज हुने बेलामा फिल्म मेकर उनीसँग भिड्न गल्ती गर्दैनन्। मैले अघि पनि भनिसकेँ, उनको फ्यान फलोइङ यति दमदार छ कि कुनै फिल्म बक्स अफिसमा टिक्नै सक्दैनन्। तर यस वर्ष भने बलिउडमा एकदमै ठुलो भिडन्त हुने भएको देखिएको छ। अब बलिउडमा चाहिँ 2019 को क्रिसमसमा रणबीर कपुर र सलमान खानको फिल्म एकअर्कासँग भिड्दैछन्। गएको शुक्रबार सलमानले आफ्नो most of the most awaited film सिरिजको तेस्रो पार्ट दबङ 3 रिलिज गर्ने घोषणा पनि गरिसकेका छन् र फिल्मलाई क्रिसमसमा 2019मा रिलिज गर्ने तयारी चलिरहेको पनि बताएका छन्। मार्चको पहिलो हप्तामा फिल्मको औपचारिक रूपमा छायाङ्कन सुरु हुँदैछ। सलमानले यो फिल्मलाई लिएर निकै उत्साहित रहेको पनि बताएका छन्। सलमानको घोषणाको कारण यानि कि सलमानको घोषणाले यो कुरा स्पष्ट हुन्छ कि क्रिसमसमा दुई फिल्मको भिडन्त हुँदैछ, किनकि करण जोहरको प्रोडक्सनमा रहेको, करण जोहरको प्रोडक्सन हाउसमा बनेको फिल्म अयान मुखर्जीद्वारा निर्देशित रणबीर कपुर र आलिया भट्ट स्टार फिल्म ब्रह्मास्त्र पनि रिलिज हुँदैछ। हालैमा मोस्ट अवेटेड फिल्म ब्रह्मास्त्रको चाहिँ लोगो कुम्भ मेलामा लन्च गरिएको थियो। यसमा अमिताभ बच्चन पनि छन्। अब सलमान खानको फ्यान फलोइङ यति धेरै छ, करण जोहर जो आफ्नो चलचित्रहरूलाई मजासँग चलाउनको लागि बलिउडका चाहिँ अब ती व्यक्ति हुन् जो आफ्नो चलचित्रलाई फ्लप हुन दिँदैनन्, घाटा हुन दिँदैनन् भनेर भनिन्छ र उनको म्याक्सिमम चलचित्रहरू हिट बनिरहेका छन्। अब यो भिडन्त हेर्नको लागि त हामीले क्रिसमस वेट गर्नुपर्छ हैन। त्योभन्दा पहिले तपाईँले हामीलाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। यस्तै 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 अन्य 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 थुप्रै न्युजहरूको लागि filmy.com। Thank you.